हामी वैशाखको 16 गते बिपी राजमार्गको स्थलगत अध्ययन गऱ्यौँ। म लगायत माननीय धर्मेन्द्र कार्की, सिन्धुली क्षेत्र नम्बर 1 र सडक विभागको कर्मचारी साथीहरू, निर्माण व्यवसायीहरू, प्रोजेक्ट इन्जिनियरहरू हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले चाहिँ अवलोकन गऱ्यौँ। उहाँहरूकोबाट विस्तृत हामीले जानकारी पनि लियौँ र बिपी राजमार्ग जुन नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर कतै सडक चौडा गर्ने काम भइरहेको छ, कतै यो भत्किएको निर्माण हुने काम भइरहेको छ। त्यसको अझै निर्माणको म्याद 1 वर्ष छ, 2084 असारसम्म त्यसको म्याद छ। र अहिले निर्माण हेर्दाखेरि त्यस्तो धेरै उत्साहजनक पनि छैन, त्यस्तो निराशाजनक पनि छैन। र अहिले चाहिँ अब डाइभर्सन खोला खोलाबाट चाहिँ सवारी गुडिराखेको छ र उहाँहरूले दिएको जानकारी अनुसारले एक महिनामा चाहिँ अब एक महिनाभित्र चाहिँ जहाँ चाहिँ सडक निर्माण भइराखेको छ, त्यही निर्माण भइराखेकै ट्र्याकबाट चाहिँ अब एक महिनाभित्र चाहिँ सवारीहरू गुड्छन् र अब त्यसपछि डाइभर्सनबाट सवारी गुडाइरहनु पर्दैन। तैपनि यो एक महिनाको समयमा ठुलो वर्षा भयो, ठुलो बाढी भयो भने केही घन्टाको लागि सवारी रोकिएलान्, तर पूर्ण रूपमा बिपी राजमार्ग चाहिँ लामो समयसम्म बन्द हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। र त्यहाँ काम हेर्दाखेरि पनि अब खोलापट्टिको साइडमा जुन आरसिसीको रिटेन्सन वालहरू बनाउने कामहरू धमाधम भइरहेको छ। कति ठाउँमा चाहिँ वालहरू उठाइसकेको अवस्था छ। अब त्यसलाई फिलिङ गरेपछि त्यहाँबाट गाडी गुड्न चाहिँ सक्षम हुन्छ। उहाँहरूले एक महिनामा हामी ट्र्याकबाटै गाडी गुडाउँछौँ भन्नुभएको छ र हामीले उहाँहरूलाई निर्देशन पनि दिएको छौँ, एक महिनाभित्र ट्र्याकबाट गाडी गुड्न पर्यो र कुनै पनि बहानामा यो करार सम्झौताको मितिभित्रै निर्माण सम्पन्न हुनु पर्यो। यदि निर्माण व्यवसायीले काम गर्दैनन् भने त्यो चाहिँ तपाईँलाई लाग्छ भने यो करार सम्झौता रद्द गर्दै हुन्छ, फेरि म्याद थप कुनै पनि बहानामा गर्नु पर्दैन भन्ने कुरा हामीले कडा एउटा निर्देशन पनि दिएका छौँ। र केही समस्या छ भनेदेखि हामीलाई भन्नुहोस् भन्नुभएको छ। उहाँले अरू समस्या भन्नु भएन, खालि यो चाहिँ यो अहिले डिजेल पेट्रोल र फलामको मूल्य वृद्धिले गर्दा मूल्य समायोजन गरिदिनुहोस् भन्नुभएको छ। यो विषयमा मैले भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ पदाधिकारीज्यूहरूसँग यसको छलफल गरिसकेका छौँ। त्यही भएर हामी एक लेभलको चाहिँ हामी के एउटा विश्वास गर्नुपर्छ भन्दा हामी चाहिँ बिपी राजमार्गमा चाहिँ अलपत्र पर्दैनौँ, हाम्रो यात्रा चाहिँ रोकिँदैन। तर अब।